इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र लखनऊ सुपर जायन्ट्स खेल्दैछन्। खेल नेपाली समयअनुसार बेलुकी 7:45 बजे विशाखापट्टनममा हुनेछ। आईपीएलमा आज एक खेल मात्रै हुनेछ। अघिल्लो सिजन प्लेअफमा स्थान बनाउन नसकेका दुई टोली यो पटक सुरुवातबाट नै रणनीतिक रूपमा मैदान उत्रने देखिएको छ। यो पटक आईपीएलमा खेलाडीहरूले आफ्नो पुराना टिमसँग भेट हुँदैछन्, जसले आईपीएल समर्थकमा केही उत्साह थपिएको छ। लखनऊका पूर्व कप्तान केएल राहुल यो पटक दिल्लीको कप्तानको रूपमा छन्। ऋषभ पन्त पनि आफ्नो पुरानो क्लबसँग भिड्दै यो सिजनको आईपीएलको सुरुवात गर्दैछन्। यस खेलमा हुन लागेको पूर्व खेलाडीको भिडन्तलाई रोमाञ्चक रूपमा लिएको छ। ऋषभको दिल्लीबाट बहिर्गमनपछि अक्षर पटेललाई कप्तानको जिम्मेवारी रहेको छ। कप्तानको रूपमा अक्षरको यो पहिलो आईपीएल हुनेछ। लखनऊले आफ्ना तीव्र गतिका बलरहरू घाइते हुँदा चुनौतीहरूको सामना गरिरहेको छ भने दिल्लीले मिचेल स्टार्क, मोहित शर्मा र टी नटराजसँग आफ्नो तीव्र गतिको बलिङ आक्रमणलाई झनै बलियो बनाएको छ। राहुल विशाखापट्टनममा खेलको पूर्व सन्ध्यामा टोलीमा सामेल भएका थिए, तर व्यक्तिगत कारणले खेलका लागि भने राहुल उपलब्ध नहुन पनि सक्छन्। लखनऊले मोहसिन खान घाइते भएपछि उनको स्थानमा शार्दुल ठाकुरलाई टोलीमा ल्याएको छ। हिजोको पहिलो खेलमा सनराइजर्स हैदराबादले राजस्थान रोयल्सलाई 44 रनले हरायो। यस्तै दोस्रो खेलमा चेन्नई सुपर किङ्सले मुम्बई इन्डियन्सलाई 4 विकेटले हरायो। हैदराबादले दिएको 287 रनको कीर्तिमानी लक्ष्य पछ्याएको राजस्थानले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 242 रन मात्रै बनाउन सक्यो। राजस्थानका ध्रुव जुरेलले सर्वाधिक 70 रन बनाए। सन्जु सामसनले 66 रन बनाए। हैदराबादका हर्षल पटेल र सिमरजीत सिंहले समान 2 विकेट लिए। त्यसअघि राजीव गान्धी इन्टरनेसनल स्टेडियममा टस जितेर पहिला ब्याटिङ थालेको घरेलु टोली हैदराबादले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 286 रन बनाएको थियो। हैदराबादले आईपीएल इतिहासमा बनाएको यो सबैभन्दा दोस्रो ठूलो लक्ष्य हो। गत वर्ष पनि हैदराबादले रोयल च्यालेन्जर्स बेंगलुरु विरुद्ध 287 रनको कीर्तिमान बनाएको थियो। हैदराबादका ईशान किशनले अभिजित रहँदै सर्वाधिक 106 रन बनाए। आईपीएलमा उनको यो पहिलो शतक हो। उनी यसै सिजन मुम्बई इन्डियन्सबाट हैदराबाद पुगेका हुन्। राजस्थानका तुषार देशपाण्डेले 3 विकेट लिए। जितसँगै हैदराबादले पनि 2 अङ्क जोडेको छ। यस्तै दोस्रो खेलमा मुम्बई इन्डियन्सलाई 4 विकेटले हराउँदै चेन्नई सुपर किङ्सले इन्डियन प्रिमियर लिग आईपीएलमा विजयी सुरुवात गरेको छ। जितको लागि 156 रनको लक्ष्य पाएको चेन्नईले 19 ओभर 1 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। चेन्नईको जितमा ऋतुराज गायकवाड र रचिन रविन्द्रले अर्धशतक बनाए। बलिङमा विघ्नेश पुथुरले 3 विकेट लिए। त्यसअघि पहिले ब्याटिङको निम्तो पाएको मुम्बईले 20 ओभरमा 9 विकेट गुमाउँदै 155 रन बनाएको थियो। मुम्बईका तिलक वर्माले सर्वाधिक 31 रन बनाए। चेन्नईका नूर अहमदले 4 विकेट लिए। यस्तै खालिद मोहम्मदले 3 विकेट लिए। जितसँगै चेन्नईले 2 अङ्क जोडेको छ। मुम्बईले भने हारबाट लिगको सुरुवात गरेको छ। आईपीएलमा लिग चरणको 3 खेल सकिँदा सनराइजर्स हैदराबाद, रोयल च्यालेन्जर्स बेंगलोर र चेन्नई सुपर किङ्सले विजयी सुरुवात गरेका छन्।